नेपालमा यत्रो मेसिन रहेछ हेर्नुहोस् त।
प्रोस्टेटको चाहिँ डायग्नोसिस मात्रै गरेको तपाईँ पत्याउनुहुन्न होला, 1.25 लाख तिरे आइसी, 1.25 लाख आइसी ट्रिटमेन्ट गर्नु सर फर्केर आएँ म त्यसै।
हजुर, 1.25 लाख आइसी। अँ ओहो, त्यो फेसिलिटी यहीँ छ होइन डाक्टर साहब?
त्यो अहिले छ, मजाले छ, मजा।
अमेरिका र यहाँ के फरक छ?
केही पनि फरक छैन, हामी मात्रै फरक छौँ।
होइन, यो त हस्पिटल जस्तै फिल भएन कि डाक्टर साहब यो त?
होइन, त्यो त 5 स्टार 6 स्टारको कन्सेप्टमा गइरहेको छ हस्पिटलहरू।
हजुर,
त्यो त खालि बिरामी भन्ने बित्तिकै पिपाएको रोगी झुम्रे लुम्रे भन्ने चाहिँ हाम्रो कन्सेप्ट।
हो,
केही नभइकन काहीँ रगत पनि मेरो यत्रो भयो, मैले काहीँ एक यति पनि रगत पनि देखिनँ नि, केही पनि देखिनँ, केही चट्ट निको भएँ कुरुसी।
लु जाउँ,
अहिले त त्यो हो नि त।
ल पेट सिटी स्क्यानको रुमभित्र जाँदैछौँ हामी।
जाँदैछ।
नेपालको एक मात्र होइन, पहिलो है यो पेट सिटी स्क्यान।
पहिलो हो।
अघि डाक्टर सरले भन्नु यही सिटी स्क्यान नभएन रामवरण यादव जापान जानुभएको अघि डाक्टर सरले भन्दै हुन्थ्यो नि त्यतिखेर।
अहिले ओहो, हाम्रा पूर्व राष्ट्रपति यही एउटा सिटी स्क्यान मेसिन नेपालमा नभएको कारणले गर्दा जापान जानुभएको थियो। अहिले यो मेसिन नेपालमा आइसकेको छ। ल, अब यो मेसिनको विषयमा डाक्टर साहबले बताइदिनु पऱ्यो। डाक्टर साहब।
अब यसमा सर यो पेट सिटी हो सिमेन्स कम्पनीको। अब यसमा हामीले जस्तै क्यान्सर पेसेन्टको लागि डायग्नोसिस गर्नु पर्यो भने अब कहाँ कहाँ फैलिएको छ, कुन अवस्थामा छ, उपचार गरिसकेपछि हामीले जस्तै ट्रिटमेन्टको इफेक्ट भएको भएन त्यो हेर्नको लागि पनि पेट सिटी प्रयोग गरिन्छ।
हजुर हजुर, पछाडि।
कहिलेकाहीँ कस्तो हुन्छ, बायोप्सीमा आउँछ तर कहाँबाट आएको त्यो थाहा हुँदैन,
हजुर
ए
हजुर
त्यस्तो क्यान्सरको लागि पेट सिटी एकदम महत्त्वपूर्ण हुन्छ।
हजुर
त अपटेकको आधारमा कहाँ कहाँ क्यान्सर सेल शरीरभित्र फैलिएको छ सबै देखाउँछ। सो कहिले कहीँ पनि जानुभयो भने क्यान्सर उपचारमा पेट सिटी बिना उपचार चाहिँ हुँदैन बाहिर कहीँ पनि। अब हाम्रो देशमा अलिकति कस्तो हुन्छ, जहिले पनि अब आर्थिक समस्या नै हुन्छ, जति सस्तो गरे पनि, त्यही भएर उपचार कम्प्रोमाइज हुन्छ। यहीँको मान्छे हामी बाहिर जान्छौँ, जति पनि खर्च गर्छौँ, तर नेपालमा खर्च गर्न मान्छे खर्चै गर्दैन क्या।
हजुर।
अहिले
डाक्टर साहब, जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न, शरीरमा रोगै रोग छ तर रोग के हो भन्ने कुरा पत्तै लागेन हजुर, म 10तिर धाएँ भन्छन् नि, त्यस्ता मानिस यहाँ आयो भने एकचोटिमा पत्ता लाग्यो होइन रोग?
होइन, जस्तै क्यान्सर रोग यसको 3-4वटा चाहिँ प्रयोग छ होइन। एउटा शरीरभित्र क्यान्सर लागेको पेसेन्टलाई कतिको फैलिएको छ हेर्नु पर्यो, जसलाई स्टेजिङ भनिन्छ, कुन स्टेजमा छ क्यान्सर।
हजुर
त्यस पछाडि तपाईँको जस्तै उपचार सुरु भयो तर उपचारको कति रिस्पोन्स भयो त त्यो उपचारले गर्दा क्यान्सरलाई, त्यो जस्तै 3 साइकल केमो पछाडि या रेडियोथेरापी पछाडि शरीरमा क्यान्सर छ कि बाँकी छ कि सकियो पुरै, त्यसलाई हेर्नको लागि पनि पेट सिटी एकदम महत्त्वपूर्ण छ।
ए
अर्को तपाईँको उपचार कम्प्लिट भयो, जस्तै अब सर्जरी भयो, केमोथेरापी भयो, रेडियोथेरापी भयो, त्यस पछाडि तपाईँको पुरै पूर्ण रूपमा उपचार के अरे यो रोग निको भयो कि भएन त्यो हेर्नको लागि पनि पेट सिटी निकै महत्त्वपूर्ण हुन्छ। त्यसले बताउँछ ल छैन अब ढुक्क भएर फलोअप गराउनुहोस्।
हजुर
सो अर्को कुरा फलोअपमा जस्तै वर्षमा एकचोटि या 6 महिनामा एकचोटि क्यान्सरको नेचर हेरेर कुन किसिमको क्यान्सर, त्यसमा फरक फरक किसिमको प्रोटोकल फरक फरक हुन्छ।
हजुर,
त्यसमा कसैमा वर्षेनी हामी गर्छौँ, कसैकोमा 6-6 महिनामा गर्छौँ। त्यो गर्दाखेरि शरीरभित्र फर्केर क्यान्सर आयो कि आएन त्यो चाहिँ छुट्याउन निकै महत्त्वपूर्ण मेसिन हो। सो क्यान्सर भनेको पेट सिटी क्यान्सर रोग विशेषज्ञको लागि आँखा मान्छौँ हामी अवश्य।
अवश्य हो।
सो यसको लागि चाहिँ हामीले बुझ्नै पर्ने कुरा हुन्छ र नेपालमा पनि हामीले यसलाई प्रमोट गर्नुपर्छ।
हजुर
नेपालमा भन्छ नि कि क्यान्सरको उपचार यहाँ त्यति राम्रो भएन, रोग पत्ता लागेन, स्टेजिङ पत्ता लागेन, अनि म बाहिर गएँ, कोही भन्छ दिल्ली गएँ।
हजुर,
कारण के हो भने यहाँ हामी पेट सिटी जुन भएको अब जुन हामीसँग प्रविधि छ नि त्यसको उपयोग गर्दैनौँ क्या।
यो 24 घन्टा चलाउन मिल्छ यो मेसिन?
जस्तै मैले भनेको दिल्लीको मेदान्तामा राजीव गान्धीमा जानुभयो भने 32,000 रुपियाँ आइसी लाग्छ पेट सिटीको, भनेको नेपाली 50,000 भयो।
हजुर, हो। हामी कहाँ कति लाग्छ?
हामी 50,000मा गर्दैछौँ। अब यहाँ 50,000 गर्दाखेरि महँगो भयो त्यही मेसिन, तर त्यही फ्लाइट लिएर तपाईँ जानुहुन्छ दिल्ली मेदान्ता म्याक्स दिल्ली के अरे दिल्लीमा, त्यहाँ 32,000 भाडा तिर्नुहुन्छ, त्यहाँ तपाईँ टिकटको खर्च पनि त लाग्यो नि त होइन।
50 भारू। लाग्यो लाग्यो लाग्यो।
सो त्यहाँ गएर चाहिँ गराउने, नेपालमा चाहिँ प्रमोटै भएको छैन कि पेट सिटीको। त्यसले गर्दा क्यान्सरको काहीँ न केही उपचारमा चाहिँ कमी अब अथवा कमसल देखिन्छ नि त कि यहाँको उपचार त्यति राम्रो भएन अथवा मलाई रोगै पत्ता लागेन, कसरी लाग्छ त? हामीले प्रमोट त गरेकै छैनौँ नि त, हाम्रो प्रविधिको उपयोगै गरेकै छैनौँ, कसरी हुन्छ?
हो, अह
भएको चिजमा गराउँदैनौँ, त्यही छिमेकी राष्ट्रमा गएपछि क्यान्सर डक्टरले जे जे लेख्छ खुरुखुरी गराएर आउने हो। सो फरक त्यही छ, माइन्डसेटको फरक छ।
अह
र हामीले यो माइन्डसेटमा सरलाई पनि आग्रह गर्छु यसलाई अलिकति उहाँ अब क्यान्सरको नै सर्भाइभर भएको हुनाले अलिकति ब्रान्डिङ हामीले यो प्रविधिमा कुनै व्यक्तिगत अस्पतालमा भन्दिनँ, तर प्रविधिमा चाहिँ ब्रान्डिङ हामीले गर्नुपर्छ।
हो, अह
बरु केमोमा दुई साइकल कम्प्रोमाइज गर्न सकिन्छ, तर रोग कुन अवस्थामा छ, निको भयो कि भएन, त्यसको लागि हामीले चाहिँ नितान्त बुझ्नु जरुरी छ।
यो मेसिनको प्रयोग कतिको आइरहेको छ, कति बिरामी आउनुहुन्छ?
अब हामीले हाम्रो अस्पतालमा आउने बिरामीहरू बाहिरबाट पनि रेफर भएर आइरहेछ। हामी अहिले हप्ताको 2 चोटि 3 चोटि होइन आवश्यकता अनुसार गर्दछौँ।
हजुर।
20वटा 25वटा 30वटा हप्तामा गर्छौँ पेसेन्ट।
हजुर।
महिनामा एन एभरेज हामीसँग 100वटा जति पेसेन्ट हुन्छ। तर यो पेट सिटी भनेको दिनमै 20वटा हुने मेसिन हो क्या। सिटी स्क्यानभन्दा बढी प्रयोग हुने मेसिन पेट सिटी हो क्यान्सरमा। तर अनफर्चुनेटली सरकारको पनि ध्यान छैन। अब बिमामा हेर्नुहोस्, हामी पहिलो नेपाल सरकार नेपालमा क्यान्सर अस्पताल छौँ जोसँग पेट सिटी छ।
हजुर।
हामीले रिक्वेस्ट गऱ्यौँ, ठिकै छ, तपाईँ यदि आम जनताले तिर्न सक्दैन भने क्यान्सर पेसेन्टले हामी बिमामा गरिदिन्छौँ, बिमामा तपाईँ इन्क्लुड गराउनुहोस् पेट सिटीलाई।
हो।
कम्तीमा अहिले नेपालमा हेर्दाखेरि 60,000 पेसेन्ट फलोअपमा छ, 60देखि 80,000 मान्छे फलोअपमा, क्यान्सर निको भएर कोही कोही औषधि खाँदै गरेको, हरेक वर्ष 30,000 नयाँ केस आउँदैछ र 60देखि 80,000 पेसेन्ट चाहिँ फलोअपमा छ। तिनीहरूलाई 50,000 आइसी खर्च गर्न गाह्रो छ नि त सर वर्षमा एकचोटि। तर तपाईँ नेपाल सरकारको पनि उत्तरदायित्वमा तपाईँले पेट सिटीले त्यसमा इन्क्लुड गर्न सक्यो भने कम्तीमा धेरै पेसेन्टले वर्षमा एकचोटि त फलोअपमा गर्न त पाउँछ पेट
हजुर।
होइन, यसो गर्नु नि, सबैभन्दा बरु यिनीहरूले 3500 लिएको छ नि, बरु 5000 लिनु बिमाको होइन त पेट सिटी राखिदिनु नि, 60,000 रुपियाँ राखिदिनु, हामीलाई धेरै पनि परेन, 60,000 पेट सिटीको राखिदेऊ, कसो जनताले सुविधा पाउँछ नि।
सिटी।
बिमा चाहिँ के टाउको दुखेको, ज्वरो आएको त्यस्तो त्यस्तोलाई मात्रै?
त्यो साधारण कुरालाई मात्रै छ क्या बिमा, नर्मल बिमा गर्न खोज्छ।
नर्मल बिमा जुन छ त्यसमा इन्क्लुड
अब यो मेसिनको 42 करोड रुपियाँ पैसा, 42 करोडको महिनाको ब्याज कति पाक्छ? अनि यो मेसिन राखे बापत सालको 1 करोड रुपियाँ पैसा हामीले सिएमसी तिर्नुपर्छ। अनि डक्टर खर्च सबै त आउँछ, ब्याज, डक्टर खर्च, सिएमसीको महिनाको झन्डै झन्डै 1 लाख रुपियाँ, 10 लाख रुपियाँ तिर्नुपर्छ।
आयो
त्यो सबै पनि त जोड्नु पऱ्यो नि त।
पऱ्यो।
अनि अब यो 10 वर्षभन्दा युज हुँदैन, 2 वर्ष त युजै गर्न पाइएन नि, यसको वारेन्टी नै सिद्धियो नि डाक्टर साहब।
ए
त्यो के त के के भएको छ भएको छैन, सरकारको नियम नभएर
हुन्छ, अब डाक्टर साहबलाई
ल्याउन दिन्छ, भन्सार लिन्छ। ल भन्सारै सुविधा, भन्सार नलिनु नि,
अनि त्यति अब आफ्नो गाडी चाहिँ भन्सार शुल्क ल्याउने नि त, यो नल्याउने, आफू चढ्ने चाहिँ ल्याउने, त्यो छ नि त।
आफू चढ्ने।
हो। डाक्टर साहब, कस्तो नेपालमा यत्रो मेसिन रहेछ हेर्नुहोस् त, प्रयोगमा छैन यो मेसिन।
यो उत्कृष्ट हो। अब अघि मैले भने यसको सामाजिकीकरण होइन, अब यसको भनिहाल्नु भने अब मलाई आफै थाहा छ, योचोटि त अब समयले साथ दिएन।
हजुर।
योचोटि मेरो पोस्टेडको चाहिँ डायग्नोसिस मात्रै गरेको, तपाईँ पत्याउनुहुन्न होला, 1.25 लाख तिरेँ आइसी, 1.25 लाख आइसी ट्रिटमेन्ट गर्नु सर फर्केर आएँ म त्यसै।
हजुर। 1.25 लाख आइसी। ओहो, त्यो फेसिलिटी यहीँ छ होइन डाक्टर साहब?
त्यो अहिले मजाले छ, मजाले। प्रोस्टेटमा गर्ने भनेको एमआरआई हो तपाईँको होइन, अब एमआरआई गर्ने हो, ब्लड टेस्ट गर्ने हो, सब प्रविधि छ। अब सरले बुझाउँदा सरले अर्कोपल्ट यहीँ बोलाउँला हामीले।
हजुर, हस् हस्।
हस् है, हस्, thank you. यिनीहरूले बुझेर यस्तो चिज उयो हो रहेछ भनेर।
खै दाइ एकचोटि यता आउनु न अलिकति। दाइ यो त दुबईको महामहिम शेख मोहम्मद मुक्तुम जुमा उहाँले उद्घाटन गर्नुभएको रहेछ त।
दुबईको राजकुमारले उद्घाटन गरेको होइन।
हजुर।
अब हाम्रो मेडिकल कलेजको उद्घाटन हुँदैछ फेरि। मेडिकल कलेजको उद्घाटन गर्दाखेरि चाहिँ दुबईको राजा होइन, अब
दुबईको राजै ल्याउने हो कि के हो? सर
संसारको शक्तिशाली मान्छे ल्याएर उद्घाटन गर्ने, यिनीहरूलाई उद्घाटन गर्दाखेरि भएन होइन, होइन ल्याउने प्लानमा छु र कुरा पनि भइसकेको छ, त्यतिखेरै खुलासा गरौँला।
रसिया होला त्यो।
ए हस् हस्, thank you. हस्।
जो पनि आउन सक्छ।
जो बाइडेन त होइन।